सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म सर्दु खोलामा आइपुगेको छु। यहाँनिर सर्दु खोलाको यो धरान 20 स्थित यो बगरमा निर्माण भइरहेको निर्माणाधीन खानेपानीको रिजर्भ ट्याङ्क जुन यहाँ देखिराख्नु भएको छ, यो कन्ट्र्याक्टर हो। यो चाहिँ 30 लाख लिटरको क्षमताको यो कन्स्ट्रक्सन भनेपछि यो धरान खानेपानी व्यवस्थापन बोर्डबाट बजेट विनियोजन 5,75,44,916 रुपियाँ 37 पैसा, सिभिल वर्क PS सहित भनेछ। निर्माण व्यवसायको नाम दिपादिल BNSPL JV joint भेन्चरमा रहेछ। र यो चाहिँ यति ठुलो संरचना बनाएको छ। अहिले धरानको सबैभन्दा ठुलो क्षमताको यही नै हो अहिलेसम्म सिङ्गल उसमा। अरू पुरानो संरचनामा छन् थुप्रै, तर यति ठुलो एउटै ठाउँमा यति 30 लाख लिटरको छैन अहिलेसम्म। यहाँबाट चाहिँ वास आउट गरेको छैन अरे। यो वास आउटको ओभरफ्लो माथिबाट छ। लगभग यसको कम्पाउन्डको कामहरू पनि हुँदै रहेछ। लगभग सकिसकेको छ। धेरै यो आइसकेको छ मिडियाहरूमा पनि यसको निर्माणदेखि। तर कम्पाउन्ड चाहिँ एकदम सानो लगाएको छन् हौ, कति यति साह्रो न्यारो लगाएको। यता भित्र छिरेर यसो सरसफाइहरू पनि गर्नु मिल पर्ने, हाम्रो यही छ नेग्लिजेन्स। ल यति सानो लगाएको छ होइन यहाँ कम्पाउन्ड। यत्रो जमिन थियो, अलिक धेरै लाउनु पर्ने खास कम्पाउन्ड चाहिँ, यसो भित्र छिरेर मेन्टेनेन्स गर्नको लागि पनि होइन हुनुपर्ने। कस्तो ल हेर, 3 फिट मरेर रहेछ, 5 फिट जतिको राख्नुपर्ने यो है। जमिन थियो, किन यस्तो गरेछन् हौ, के कारणले रहेछ यहाँनिर। यति ठुलो छ यहाँ, खोलाकै बगरमा छ छनु चाहिँ। अब यो माथिबाट आउने बाढीले कतिकालाई असर गर्छ त्यो चाहिँ अब भविष्यको कुरो भयो। तर यहाँसम्म यो वाल चाहिँ लागेको छ, यहाँनिर रिटेनिङ वाल पनि हालेछ, यो भर्खर लगाएको रहेछ चाहिँ। अनि माथि जाली पनि लगाएको छ, अझै यो माथि थप्न सकिन्छ इन फ्युचरमा, किन यो चाहिँ माथिबाट सबै डिपोजिसन भएर यहाँ थुप्रिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ जाली अझै थप्नुपर्ने, नत्र यो माथिबाट छिर्न सक्छ। यति ठुलो संरचना हेर्दै ल यो सबै यहाँ डिसमेन्टल गरिदिनेछ यहाँको स्क्याफोल्ड। ल अझै दसमा 30 लाख क्षमताको हाम्रो रिजर्भ ट्याङ्कको मुनि सरसफाइ गर्ने काम र वाटरप्रुफिङ काम, वालको वाटरप्रुफिङ सकेर अहिले फ्लोरको सरसफाइ गरेर रेडी छ। यहाँ काम गर्ने भाइहरूले धमाधम गरेछ र यति ठुलो छ हो। लगभग यहाँ त 5 साइज के अरे 7 साइजको फुटबल ग्राउन्डै हुने रहेछ होइन यहाँ माथि त है। ठुलो पो रहेछ त, न्याम्मामामा विशाल छ, विशाल विशाल विशाल। ल ए यो त बाढी नआयो भने लाँदैन, यत्रोलाई के बगाउँथ्यो है। यहाँभित्र अझ पानी हुन्छ होइन।
पानी।
यहाँ कति भयो काम गरेको?
हामीहरूको एक महिना भइसक्यो।
एक महिना भइसक्यो।
हजुर।
ए यही वाटर प्रुफिङको काम मात्रै हुँदैछ?
हजुर, भित्र बाहिर दुइटैतिर।
ए दुइटै।
हजुर, बाहिर घर विराटनगर।
घर कहाँ हो? विराटनगरबाट धरानमा काम गर्न आयो।
हजुर सर।
ओहो ल, ठेकदारबाट आएको?
हजुर सर, ठेकेदार मार्फत।
ठेकदार मार्फत। अब कति जतिमा सिद्धिएला यो?
अझै
अझै लाग्छ
15 दिन कम्तीमा
15। ओहो ल, अनि धरानमा काम गर्नु मजा आयो?
आयो सर।
विराटनगरको मान्छे धरानमा है,
धरानमा यस्तो हेर्न पाइयो।
डाँडा काँडा होइन, हरियो परियो खोला खोल्सी सबै है। ल ल ठिक छ। ल विराटनगरबाट आउनुभएको भाइहरू। र यहाँनिर यो ठुलो कम्पाउन्ड छ, यहाँ पनि यति धेरै कम्पाउन्ड छ यहाँनिर। यो तर यो माथि चाहिँ अरू के हो, यो यहाँभन्दा मुनि मात्रै छ यहाँनिर। यति मजाको ठाउँमा यो बनाइएको छ। सेफ्टी नै छ। धेरैले यो चाहिँ खोलामा बगरमा भयो होइन, अलिक भित्तातिर हुनुपर्ने भन्ने चाहिँ हुन त यता माथि पनि थिएछ यहाँनिर ठाउँ चाहिँ। अब त्यहाँ सायद बा यो खेती अरूकै जमिन परेर पनि होला यो तल चाहिँ यहाँ गरिएछ। 5 करोड झन्डै 6 करोड बराबरको यो संरचना निकै ठुलो संरचना बनाएछ। लगभग लगभग यतिको संरचनाले हाम्रो खानेपानीको समस्यालाई केही हदसम्ममा समाधान गर्छ, सहयोग हुन्छ भन्ने मलाई लाग्छ। र यहाँबाट यसरी भर्याङ लगाएर गरिएको छ। यहाँबाट के गहिरो छ, निकै भर्टिकल रहेछ यो भर्याङ चाहिँ, सेफ्टी छैन बिना सेफ्टी यहाँ। ल यति धेरै पिल्लर छ, आमामामामा, पिल्लर मात्रै 1 2 3 4 5 6 र 6 दुना 12वटा पिल्लर बिचमा छ। यो चाहिँ 30 लाख भनेपछि त यति पानीले त अनि एउटा वार्डलाई पुरै पुग्छ यो। निकै राम्रो मजबुत कन्स्ट्रक्सन भएको छ, पुरै आरसिसी, हाम्रै सिधो स्वदेशी इन्जिनियरिङ यो चाहिँ। पहिला पहिला चाहिँ बाहिरबाट आएर यस्तो स्टोरेजहरू बनाइदिने चलन थियो, विशेष गरी चाइनाबाट, जापानबाट। तर अहिले भने आफ्नै प्रविधि र आफ्नै धरान खानेपानी बोर्डकै यो बजेटबाट यसरी बनाइँदैछ यहाँनिर। यो यस्ता स्टोरेजहरू हामीले ठाउँ ठाउँमा बनायौँ भने पनि धेरै हाम्रो समस्या चाहिँ समाधान हुन्थ्यो। लगभग लगभग अर्को सिजनदेखि यसले यसमा स्टोरेज गर्न सकिन्छ। अब यसपालि त निकै ड्राई भइसक्यो, अथवा बाहिर अहिले बगिरहेको पानीलाई पनि ल्याउन सकिन्छ। यहाँ केही समयसम्म यो खोलामा अझै पानी आइरहेछ, यहाँ देखिरहनु भएको छ खोलामा पानी माथि। ल यो सिरानबाट त्यहाँबाट आउने पानी हो यो चाहिँ, यसको मुहान चाहिँ त्यहाँबाट हो यो। यसको वाटर सेड एरिया चाहिँ माथि देखिरहेको है यिनीहरू, त्यहाँबाट बगेर आएको पानी इन फ्युचर हामी यहाँ कलेक्सन गर्छौँ। यहाँ चाहिँ इनलेट छ यहाँनिर, यो चाहिँ यहाँ देख्नुहुन्छ इनलेट, यहाँ दुईवटा राखिएको छ यहाँनिर। अनि यतापट्टि फुस्रे चोक, यहाँबाट चाहिँ फुस्रे चोक म चाहिँ मासतिर निस्किनेछ अब। ल खोलामा चाहिँ पानी छ, यहाँ पौडी खेल्ने पोखरी शुद्ध बनाइदिएको रहेछ यहाँ। यहाँसम्म पानी अझै आइरहेछ। यता फुस्रे चोक यहाँनिर, यहाँनिर चाहिँ यता फुस्रे चोक भने फुस्रे चोकबाट यो मुनिको सर्दो बगरमा यो खानेपानीको रिजर्भ ट्याङ्क बन्दैछ है। यो खाने 30 लाख लिटर क्षमताको ट्याङ्कदेखि अलि माथितिरको यो पाखामा यस्तो ठाउँमा पनि यहाँ मान्छे बस्नुहुन्छ। यति मजाले खेती किसानी गरेर आउँछ। यो टाँकीहरू यस्तो मजाले फुलेछ यहाँ है। ओहो ल टाँकी बाख्राहरू है, एकदम यो चाहिँ आइसोलेट ठाउँमा यस्तो मजाको सागहरू यहाँनिर बगरमा पनि यसरी हुन्छ है। नमस्कार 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 हजुर।
कताबाट आज मेरो संसारमा आइपुग्नु भयो?
होइन, ए यहाँ पो हो तपाईँको?
हजुर दाजु,
ओहो हजुर।
म त दाजुको एकदम उयो भयो।
अँ, यो यहीँ हो तपाईँको? यो अँ,
हजुर, मेरो गोठ चाहिँ यही हो, मूल घर त यो माथिल्लोपट्टि, यो ट्याङ्कीदेखि माथिल्लोपट्टि त्यहाँको डिलमै हो कि होइन, यो माथिल्लोपट्टि 13 भर्छ कि मेरो।
ए यहाँ तल, यहाँ तल। ए तेह्र यहाँ माथि, ए यो माथिल्लोपट्टि।
त्यो शान्ति सुकुटी बब छ नि दाजु, हो त्यसको ठिक्क पछाडि हो कि मेरो मूल घर चाहिँ।
हजुर हजुर। ए त्यहाँ हो तपाईँको?
यहाँ चाहिँ यो चाहिँ लिजमा कृषि गर्नु भनेर लिजमा लिएर बसेको 10 वर्षको लागि, लगभग 9 वर्ष बित्यो दाजु।
ओहो ल। अँ हजुर। ए यो कति एरिया, यो यति यो एरिया?
अनि यो यो पर उयो यो रुख छ पर, त्यो सिरिसको रुखदेखि माथिसम्म भेट्छ कि लगभग यो नम्बरी चाहिँ 19 कट्ठा छ रहेछ।
अँ हजुर। ए माथिसम्म। हजुर हजुर।
अनि तपाईँको अरू अहिले पनि छ, अब त्यो पहिला पहिला मान्छेले बिराउँथ्यो नि त, त्यो गर्दा चाहिँ लगभग 3 बिघा जग्गा होला।
अँ ए निकै रहेछ नि त एरिया त। ओहो, र त म नि यो पहिलोपटक आउँदैछु कि माथिबाट म त हेर्ने, यसो हेर्दाखेरि कति विकट जस्तो लाग्थ्यो है।
हजुर हजुर, विकटै छ विकट भन्नाले नि अब त्यही हो दाजु, बाटो र बत्ती नपुगेको ठाउँलाई सायद विकटै भन्छ होला।
विकटै रहेछ, बाटो छैन है, विकटै भनिन्छ। यहाँ बत्ती पनि रहेछ होइन?
छैन दाजु, मेरो यहाँ के अरे उयो सोलर हो, अनि मोबाइलहरू यसो चार्ज सार्ज गर्नु पऱ्यो भने पारी घरै।
केबाट चलाइन्छ, सोलरबाट? हजुर। अँ
यहाँनिर ट्याङ्कीमा त आएको छ एकपल्ट, त्यहाँ दिनेश दाइहरू सबैलाई कुरा पनि गरेको, मेयर सरलाई कुरा गरिदिएको छु, तल जानु त्यहाँ सिफारिस दिनु भन्नुहुन्थ्यो, त्यहाँबाट यसो अब मिटरमै सब मिटर राखेर भनेपछि अब त्यहाँ त्यतिखेरको माहौलै ए अब जतिखेर पनि क्याच्याङ क्याच्याङ जो आयो त्यो क्याच्याङ गर्ने।
अँ सब मिटर चलाएर अँ काम त चलाउनु पर् दे. अँ अँ
अनि यसो सोचेँ त्यो माहौलमा मेरो साथको अब दिमागै कहाँ के भएर भन्दाखेरि बत्ती दिनु नि भन्दै जानु पनि अप्ठ्यारो लाग्यो मलाई।
अँ ठिक छ, बिस्तारै बिस्तारै यसलाई अब यहाँ मान्छे बसिसकेपछि पूर्वाधार त पुऱ्याउनु पऱ्यो नि त होइन? यत्रो जमिन रहेछ यहाँनिर।
अब यहाँ चाहिँ सबभन्दा ठुलो समस्या भनेको यो क्या दाजु, यो अब खोला
अँ यो खोला बर्खा त यहाँ त अब नाकाबन्दी नै हुने रहेछ।
बर्खामा चाहिँ त्यही हुन्छ, साह्रो गाह्रो यताउति पऱ्यो भने।
हजुर। अनि यहाँ कति वर्ष भयो तपाईँले सुरु गर्नुभएको?
म 73देखि बसेको दाजु, यहाँ मेरो पहिला
ओ थुप्रै भइसकेको छ त नि। अँ
6-7 जनालाई पो रोजगारी दिएको थिएँ दाजु मैले।
अँ बाख्राहरू, बाख्रा पनि पाल्नुभएको थियो?
म चाहिँ कृषि 90वटा बाख्रा थिए, 15वटा बङ्गुर, 7वटा गाई थियो, 2500 त लोकल कुखुरा थियो।
ओहो। अँ अँ
अनि एक जमानामा 45वटा उयो मऱ्यो बङ्गुर बाख्रा।
सुँगुर बाख्रा 45वटा एकैचोटि? ओहो।
अनि त्यसपछि गाई अब थियो, गाईमा त सुरुमा त्यति साह्रो अब त्यो अनुभव नभएर पनि है, अनि फेरि एउटा बाटोको समस्याले गर्दाखेरि पनि सबै गाई बिगारी पठायो क्या, त्यो थुनेलो भन्ने हुन्छ नि।
अँ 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 अँ
अनि भनेको बेला अब डक्टर उपलब्ध नहुने, अब त्यो गोरु खोजिएको बेला त अब झन् भेट्दै नहुने।
अँ अँ
अनि त्यसले गर्दा झन्डै 8-9 लाखको गाई मैले 7वटा गाई 47,000 बेच्नु पऱ्यो।
हेर ठुलो घाटा अन्त त होइन, यसरी खेती किसान गरेर।
अनि त्यो 2025 त दाजु यहाँ त लोकल कुरा थियो मेरो, ए त्यो चाइनिज भिडियोमा हुन्छ नि त्यो त्रित्रि पार्दाखेरि डाँडाको, अब यहाँ त वरिपरि गाउँ कोही छैन नि त, म मात्र हो।
अँ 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 छैन, साह्रै राम्रो ठाउँ रहेछ लु। अँ
अनि त्यो भयो। त्यसपछि अनि अब यसै डुबेको उसै डुबेको थियो, ठ्याक्क फेरि 5 लाख त्यो अहिले किस्ता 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 भन्दछ, त्यहाँबाट 5 लाख निकालेर बङ्गुरमा लगानी गरेको, 15वटा बङ्गुर पालेको थिएँ।
अँ
त्यो नेपाल अधिराज्यभरि एकपल्ट आयो नि, त्यसले स्वाहा बनायो क्या।
अँ र त नेपालमा चाहिँ यी कृषि पेसा गर्नु पनि यस्तो छ, राज्यबाट केही त्यस्तो छैन, फेसिलिटी छैन, आफ्नै बलबुताले जबरजस्ती गरिन्छ होइन।
छैन छैन, हजुर।
अनि सबै क्षेत्रमा इन्सुरेन्स प्रोसेस राम्रो छ। यसरी किसानहरूलाई अब तपाईँ जस्तै ऊर्जावान व्यक्तिहरूलाई होइन, भनेपछि 73 भनेपछि 80
अब त 82 भयो, लगभग 8-9 वर्ष भयो, 8-9 वर्ष
8-9 वर्ष भइसकेछ। 8-9 वर्षमा तपाईँको केही छैन है, उमेर
केही छैन। के अरे के भयो, उमेर पो लस्ट भयो त अब, किनभने विदेश गएको भए सायद अलिअलि पैसा यताउति के भने बचत सचत गरिन्थ्यो होला।
अँ अँ
अब हामी जस्तो मान्छे कस्तो हुन्छ भने आफ्नै देशमा केही गरौँ न भन्ने सोचले म फेरि बकाइदा म फेरि इलेक्ट्रिसियन पनि हो।
गरौँ भन्ने। अँ
अब त्यो हाउस वेरिङहरू ठेकापट्टा गर्दै काम गरिरहेको मान्छे। त्योभन्दा अगाडि एउटा यहाँनिर हाम्रो 16 बिजुली अफिस छेउमा एउटा हाम्रो नास्ट कलेज छ, त्यहाँ त 9 वर्ष मैले जागिर खाएको।
अँ नाच पनि गरियो।
नासमा त म स्थापना कालदेखि नै त्यहाँनिर एज अ ल्याब बोयको रूपमा काम गरेको, फुड एन्ड डेरी टेक्नोलोजी र हाम्रो तपाईँको त्यहाँनिर साइन्स थियो। त्यसपछि अनि 4 वर्ष विदेशपछि ए यस्तो गर्नुभन्दा त बरु आफ्नो देशमै बस्छु भनेर कहिले हात नलागेको पेसामा चाहिँ हात लगाएको हो। अनि सुरुमा जस राम्रै छ, अब आफ्नै भइदिएको भने होइन।
त्यो भएर नि।
अब अझै हजुरले भन्नु जस्तै सरकारको केही नीतिहरू, जस्तै उदाहरणको लागि अब गाईको कुरा गरौँ न, म कतिलाई भन्छु क्या, जस्तै अब एउटा उन्नत जातको गाई मिनिमम पनि 1-1.5 लाख पर्छ है।
हजुर। पर्छ, जर्सी गाईहरूलाई पर्छ नि।
अनि ल्यायो, अब सबभन्दा त्यो उन्नत जातमा त तपाईँको समस्या भनेको त उयो हो नि त, के अरे विभिन्न तिनीहरूलाई पनि सङ्क्रमण देखा पर्छ नि त, जस्तै थुनेलो सुनेलो।
अँ अँ अँ
अब केही कथनले त्यो गाई बिग्रियो भनेको 4वटा थुनमा 2टा थुन बिग्रिनु, एउटा थुन बिग्रिनु भनेको त्यो गाई बिग्रियो।
अँ
अब त्यस्तो परिस्थितिमा किसानले पाल्नु सक्दैन नि त।
अँ
अब के गर्ने भन्दाखेरि अब 1.5 लाखको गाई, 1 लाखको गाई हामीले 10,000मा 15,000मा बिक्री गर्नु गाह्रो क्या।
अँ हेर त नि।
किनभने अब त्यो उताबाट त मियाहरू को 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 आउँछ, उनीहरू अब उनीहरूले लाने हो, त्यो त थाहा छ, सबैलाई थाहा छ, यो मासुको लागि लाँदैछ भनेर थाहा छ नि त।
अँ मासुमै बेच्छ मासु।
जसले चाहिँ हामी के अब हाम्रो राष्ट्रिय जनावरले के भएर हिन्दू हामी वादीहरूले चाहिँ के भन्छ नि, आमा भन्छ के भन्छ, उनीहरूले पनि पालेको बेचिरहेको हुन्छ नि त, यो काटेर खान्छ भनेर उसलाई पनि थाहा छ।
अँ अँ अँ
अनि अब त्यो मासुको रूपमा प्रडक्ट हुनै भइदिएको भए हाम्रो त त्यो सही दाम पाउँथ्यो, पाउँथ्यो नि त।
दाम आउँथ्यो, नभने आधी त आउँथ्यो। अँ
अब त्यसको इन्सुरेन्स गरेको हुन्छ, त्यही इन्सुरेन्स पनि के कथनले गाई मऱ्यो भने मात्रै त पाउने हो नि।
पाउने हो, बेच्दा त पाउँदैन फेरि।
त्यसलाई हामीले जबरजस्ती मार्ने कुरा त आउँदैन नि त।
अँ अँ
अनि हो यस्तो क्या समस्याहरू यसरी रहेछ। मैले त पहिला त्यस्तो अब मेरो बाबाहरूले पनि नगरेको पेसा यो।
हजुर
अनि अर्को कुरा चाहिँ अब केही अब तपाईँ पनि मलाई यसो हेर्छु, अब तपाईँ प्रकृतिहरूमा उयोहरूमा रमाउने मान्छे, त्यसको लागि त हामीलाई ठिकै छ होइन।
हजुर। अँ
अब अलिकति नीतिहरू अलिकति अब भन्छ नि सरकारले जनतालाई के किसानलाई अनुदान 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 भन्छ नि, अनुदान होइन क्या, सस्तोमा एउटा ऋण दियो भने परेन नि।
हो, अनुदान पनि परेन, ऋण मात्रै दियोस् होइन, 1%मा ऋण दियोस् न, भइगयो नि।
सस्तोमा होइन, हामी त मेहनत गर्ने मान्छे, हामी त तिर्छौँ नि त, सक्छौँ नि त।
अँ
अब अरू हामीले विभिन्न अब अस्ति के भन्छ नि हुन्छ, अब आएको हुन्छ जो ब्याङ्कले पैसा दिन्छ, ब्याङ्कले पैसा दिन्छ भन्छ, बिना धितो त दिँदै दिँदैन
अँ कहाँ दिने नि त।
होइन। अब मैले यहाँनिर त तपाईँको एउटा यो मिनी टिरलको लागि मैले एकपल्ट गरेको थिएँ, 70% अनुदानमा भनेर आएको थियो एउटा सरकारी झुम्का खै कहाँ जानुपर्ने।
अँ अँ
अनि बुझ्दै बुझ्दै जाँदाखेरि मलाई 2-2.5 बिघा जग्गाको धनी पूजा देखाऊ भनेर।
अँ
अब वास्तविक किसानसँग त जग्गै छैन क्या खासमा होइन।
कहाँ जग्गा छ त किसानहरू, छैन नि।
ल त्यस्तो छ दाजु, ऊ ल्याउ न दाजुलाई पनि
अहो लु, खुसी लाग्यो। र यसरी अब हेर्नु त है, यस्तो राम्रो हुँदछ यहाँ। अब यहाँ पानी चाहिँ को सिँचाइको व्यवस्था गरिदिए होइन, यहाँसम्म आउने पहुँच मार्ग भएदेखि किसानलाई त केही चाहिँदैन क्या।
ठिक हजुर।
अनि हजुर, ए माथि मुहान आफै छ।
अहिले यहाँ चाहिँ मेरो दाजु यस्तो पानी चाहिँ मेरो आफ्नै उमा छ। अनि मैले यत्रो ट्याङ्की बनिँदाखेरि श्रमदानहरूको लागि पनि सबै मैले यहाँबाट पानी दिएको हो, अहिले पनि मैले दिइरहेको छु।
ओहो
यो चाहिँ दाजु यो त मेरै उत्पादनको, आफ्नै उत्पादनको।
ओहो लु, आफ्नै आफ्नै बारीको आफ्नै गोठाको। ओहो लु, हजुर
अहिले एउटा गाई छ। फेरि बिहान चाहिँ अहिले म अब त्यो कृषिमा डुबेको मान्छे, अनि अहिले त्यो उयो तिर्नुपर्छ क्या मैले, यो अघि भने नि मैले लोन, अनि अहिले पनि तिर्छु महिनामा 18,000 तिर्नुपर्छ।
हजुर हजुर, किस्ता तिर्नु।
अब यहाँको कामले त हुँदैन, त्यही भएर बिहानै म एउटा 5 बजी यहाँ पर एउटा अमरहाटमा एउटा गाई फार्म छ, त्यहाँको दुध डेलिभरी गर्छु।
हजुर हजुर
अनि 9-10 बजीतिर आइपुग्छु। अनि यसो इलेक्ट्रिसियन अब यसो अलिअलि ठेकापट्टा पनि गर्छु।
हजुर
अनि त्यसपछि बाँकी रहेको समय चाहिँ यसरी अलिअलि आयो, खतराखुती गऱ्यो। अब फेरि यहाँ श्रीमान श्रीमती मात्रै छौँ।
हजुर
त्यो माथि त्यो आरा धरानको त्यो हाम्रो त्यो माथिल्लोपट्टि घर छ नि, त्यो पनि मैले पनि गरेको नि त पहिला।
हजुर दाजु। अँ ए माथिपट्टिको। अँ ल, ए किसानहरूलाई अब आफ्नै देशमा गर्दाखेरि यस्तो समस्या छ।
हजुर ल दाजु।
ल उहाँको गोठोको एकदम अर्ग्यानिक है, यो चाहिँ मिसाउट खाना।
हजुर दाजु चाहिँ के राई अरे तपाईँ के पो राई?
हजुर। आदरणीय दर्शक महानुभावहरू, यो सर्दुमा बनेको 30 लाख लिटर पानीको ट्याङ्की यहाँनिर छ, यहाँ बनेको छ। यसकै माथिल्लोपट्टि यहाँनिर दह, निलो दह, ल पानी यति धेरै छ। यही पानी जम्मा गर्दा भने पनि 30 लाख चाहिँ लगभग लगभग हप्ता दिनमा यतिले नै भरिन्छ होला, धेरै पानी छ। भाइ छिर त पानी कति गहिरो छ, डुबुल्की हानेर ल। ल ल ल, विराटनगरको हाम्रो भाइहरू। ओहो ल, अनि ओहो गहिरो पो रहेछ त है, बच्चाहरू त डुब्ने पो रहेछ त। अह ल, ल यति सफा पानी छ है। फेरि यो त चोखो पानी हो, माथि पहाडबाट बगेर आएको। विराटनगरतिर त पैनीको त अलिक फोहोर फोहोरै हुन्छ नि त है। यति सङ्लो पानी छ। ओहो ल अहिले यो मङ्सिर अन्तिम पुस लाग्न आँटिसक्यो। अब यति धेरै पानी बगिरहेछ खोलामा, सरदो खोला यति तल निलो पानी। ल यहाँ आएर पौडी खेल्न सकिन्छ मजाले। ल ओहो ल यो हाम्रो भाइहरू चाहिँ यो पानीको वाटर प्रुफिङ गर्दैछन् अहिले। हो ल यसरी पानी नै नभएको होइन, खास धरानमा पानी भएर पनि हामीले चाहिँ स्टोरेजहरू बनाउनु नसक्दाखेरि चाहिँ समस्या भएको। यो पानीलाई हामीले 24 घन्टा स्टोरेज गर्ने ठाउँहरू बनायौँ भने पनि ड्राई सिजनमा त्यसलाई हामी रिलिज गर्न सक्छौँ। धरान चाहिँ एकदम स्लोपी भएको हुनाले ग्राभिटी फ्लोमा यो तल पठाउन सकिन्छ। यो माथिल्लो सेक्सनमा सर्दुमा पनि गर्न सकिन्छ, सेउती खोलामा, थुप्रै खोलामा यसरी बनाएर गर्न सकिन्छ। मात्र पूर्वाधार नभएको कारणले गर्दा त्यसकै लागि अहिले यो 30 लाख लिटरको बनिँदैछ यो स्टोरेज। त्यहाँदेखि दर्शक महानुभावहरू ल यहाँनिर घुम्न आएको हाम्रो गाउँले राजु भ्लग यो पानी ट्याङ्की माथितिर यसरी खेती गर्नुहुँदछ। उहाँ चाहिँ उहाँको कथाहरू अगाडि नै आइसकेका छन्। मलाई पनि ती फ्रेस सब्जी दिनुभएकोमा धन्यवाद छ। र यो ठाउँ यति राम्रो ठाउँ रहेछ। म पनि अहिले दोस्रो पटक आएको यहाँ, दोस्रो पटक साह्रै मन पर्यो। यस्तो राम्रो राम्रो ठाउँहरू हाम्रो चाहिँ खेरो गइरहेछ, किसानहरू मारमा परिरहेछन् होइन, उत्पादनहरू बजार पाइरहेछैनन्। त्यस्तो छ देशको हालत दर्शक महानुभावहरू। यसरी आजको मेरो यो 30 लाख लिटरको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुको लागि हार्दिक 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 अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।